साथीहरु नमस्कार, म अरुण अधिकारी। तपाईहरु अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज म तपाईहरुलाई यस्तो विशेष किसिमको जानकारी दिन गइरहेको छु जुन तपाईले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ र ढिला नगरिकन सुरु गर्न चाहन्छु आजको विषयवस्तुतर्फ। र आज म तपाईहरुलाई यस्तो विशेष किसिमको तीनवटा तरिका बताउन जाँदैछु जसको कारणले तपाईले ल्यापटप अथवा कम्प्युटरमा भएको भाइरसलाई चाहिँ हटाउन सक्नुहुन्छ। तपाईलाई यो तीनवटा तरिका बताउँदैछु। सुरुमा तपाईले रन कमान्डमा जानुहोला, यहाँ सर्च बक्समा गएर RUN भनेर सर्च गर्नुहोला र यो रन एप आइखुलेको छ, यसलाई डबल क्लिक गर्नुहोला। यति खोलिसकेपछि तपाईलाई म तीनवटा स्टेप बताउने वाला छु। सुरुमा गएर क्लिन MGR भनेर हान्नुहोला, CLEAN MGR भनेर सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यहाँ डिस्क क्लिन अप भनेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ अरू अरू पनि तपाईँसँग भएका डिस्कहरू देखाउँछ। विशेष गरेर चाहिँ यो भाइरस चाहिँ सी फोल्डरमा हुन्छ, त्यसले मैले सी गरेँ। त्यसपछि ओके गर्नुहोला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ एउटा नोटिफिकेसन आएको छ। अब यहाँ अटोमेटिकली टिक लागेको हुन्छ। यहाँ दुईवटा टेम्पोररी फाइल र अर्को डाउनलोड प्रोग्राम फाइल भनेर दिएको छ। यो दुईटाहरूलाई चाहिँ अटोमेटिक टिक लागेको हुन्छ, यसलाई चाहिँ ओके गर्नु। यहाँ एउटा अप्सन आउँछ, are you sure you want to permanently delete this files भनेको छ, यसलाई चाहिँ डिलिट फाइलमा ओके गर्नु होला। केही समयपछि यो तपाईँको पुरा भइसकेको छ। यो भयो तपाईँलाई पहिलो ट्रिक। र अब म तपाईँलाई दोस्रो ट्रिक बताउन जाँदैछु। यसमा फेरि रन कमान्ड ओपन गर्नु होला, यहाँ खोल्नु होला, यहाँ आइसकेको छ। त्यसपछि तपाईँले हान्नुपर्ने छ PREFETCH भनेर हान्नु होला। यहाँ PREFETCH भनेर इन्टर गर्नु होला। यहाँ भनेको छ you do not currently have permission to access भनेको छ, यसलाई चाहिँ कन्टिन्यू गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यो सब यो चचे फाइल हो। अनि यो यसलाई चाहिँ सब कन्ट्रोल ए गर्नु होला अनि राइट क्लिक गरेर यहाँ डिलिट बटनमा जानु होला। यो भयो दोस्रो ट्रिक। र अब म तपाईँहरूलाई अन्तिम अथवा तेस्रो ट्रिक बताउन जाँदैछु। यसलाई पनि रन कमान्डमा जानु होला। त्यसपछि हान्नु होला ट्री भनेर हान्नु, TREE भनेर हान्नु होला, स्पेस दिनु होला। तपाईँको अब कम्प्युटर चाहिँ पहिलाभन्दा धेरै फास्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। साथीहरूलाई हाम्रो च्यानलमा राखेका भिडियोहरू कस्तो लाग्छ? यदि भिडियो राम्रो लाग्छ भने साथीभाइसँग सेयर गर्न पनि नभुल्नु होला।